नेताहरू आएर होइन यहाँ मर्छ त, अब सबै जुनसुकै नेताहरू आएर मर्दै पछि हामी त्यो नेताको नाममा त हाम्रो सुकेटारलाई त बेच्न सक्दैनौँ।
के भन्न चाहनुहुन्छ यो सुकेटार विमानस्थललाई चाहिँ एउटा व्यक्तिको नाममा परिवर्तन गर्न नेपाल सरकारले एउटा कुचेष्टा गरिरहेको छ होइन, यसको विषयमा तपाईँको थोरै राय सुनाउनु न।
त्यस्तो चेन्ज चाहिँ गर्नु मिल्दैन। हाम्रो पहिलेदेखि नै, म जन्मेदेखि नै थाहा भएको सुकेटार हो, त्यही भएर एक्कासी चेन्ज भएछ यो चाहिँ हामीलाई पनि।
मदन भण्डारी विमानस्थलसम्म राखेको भए नि हामीलाई चित्त बुझ्थ्यो। सुकेटार विमानस्थललाई रविन्द्र अधिकारी विमानस्थल राख्न पाइँदैन जस्तो लाग्छ। यसको चाहिँ घोर भर्सना गर्छौँ हामी हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रभु अनलाइन नेपाल। म अहिले ताप्लेजुङको सुकेटार विमानस्थलमा आइपुगेको छु। सदियौँदेखि सुकेटार विमानस्थल नामाकरण गरिएकोमा ताप्लेजुङका पूर्वका जनताहरू अत्यन्तै खुसी र अत्यन्तै हर्षित भएको कुरा पनि तपाईँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। र यसै क्रममा नेपाल सरकारले जुन सुकेटार विमानस्थललाई व्यक्तिको नाममा नामाकरण गर्ने एउटा कुचेष्टा गरिरहेको छ, यसको विरुद्धमा विभिन्न सामाजिक सञ्जालमा विभिन्न फेसबुकहरूमा आइरहेको त तपाईँहरूले देखिरहनु भएको छ र सुनिरहनु भएको छ दर्शकवृन्द। र यसै क्रममा ताप्लेजुङका स्थानीयवासीहरू र स्थानीय सुकेटारमा होटल व्यवसाय गर्ने व्यवसायहरू के भन्न चाहनुहुन्छ यसमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। कृपया तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गरिदिनु होला र प्रभु अनलाइन नेपालमा तपाईँ नयाँ हुनुहुन्छ भने प्रभु अनलाइन नेपाललाई तपाईँले सब्सक्राइब गरेर अहिले जोडिनु होला र भिडियोलाई मन पऱ्यो भने अन्यत्र सेयर पनि गरिदिनु होला। यसै क्रममा स्थानीयवासीसँग हामी कुराकानीतर्फ जोडिन चाहन्छौँ।
जस्तो कि अहिले सरकारले चाहिँ सुकेटार विमानस्थललाई नाम परिवर्तन गरी व्यक्तिको नाममा राख्ने योजना गरिरहेको छ, यानि कि रविन्द्र अधिकारीको नाममा। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हामी त अब के भन्नु होइन, हामीलाई त अब पहिल्यैदेखि यो सुकेटार विमानस्थलै थियो होइन। अहिले अब नेताहरू आएर होइन यहाँ मर्छ त, अब सबै जुनसुकै नेताहरू आएर मर्दै पछि हामी त्यो नेताको नाममा त हाम्रो सुकेटारलाई त बेच्न सक्दैनौँ होइन। अब अहिलेसम्म हाम्रो सुकेटार एयरपोर्ट भइरहेको छ त, अब अस्ति नै त्यहाँ मरिसकेपछि रविन्द्र अधिकारीको त्यो नाममा पार्कहरू दिइसकेको छ, त्यो आदि गल्छो छोडिराखेको छ है, अहिलेसम्म केही पनि भएको छैन है। अब जतासुकै हात लगाएर त्यतिकै छोड्ने मात्रै हो। अब अरू ठाउँ उनीहरूलाई त्यस्तै इच्छा छ भने अरू हाम्रो नेपालको युवा युवतीहरू छन्, उनीहरूलाई पनि त केही होस् न त, उनीहरूको निम्ति गरोस् न त। किन हाम्रो भइरहेको ठाउँलाई चाहिँ बिगार्नु, नाम अर्को अर्को राख्नु? अब यहाँ मान्छे आउँदै पछि मर्दै पछि हामीले चाहिँ नाम चेन्ज गर्दै गर्नु। अहिले अब हाम्रो सपोज यो रोडलाई अर्कै नाम दिने अरे, अनि त्यहाँदेखि सुकेटारै भरे सुकेटारै अर्कै नाम होला अरे, अनि एयरपोर्टै अर्कै नाम, नेतै पछिको नेता मर्दै पछिको नाम त हामी दिन सक्दैनौँ। हाम्रो त सुकेटार एयरपोर्टै हुनुपर्छ भन्छु म चाहिँ।
यो चाहिँ ताप्लेजुङवासीको एउटा साझा पहिचान सुकेटार विमानस्थललाई यसरी व्यक्तिको नाममा नामाकरण गर्न पाइँदैन। यदि भयो भने तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
हामी त हुँदैन, यो त हामी एकदम हाम्रोबाट त विरोधै छ होइन। हामी त दिँदै दिँदैनौँ व्यक्तिको नाममा त, हामी कुनै नेता होस् या जोसुकै होस्, हामी कुनै व्यक्तिको नाममा त हाम्रो सुकेटार एयरपोर्ट दिँदै दिँदैनौँ।
भोलि गएर तपाईँको यहाँ पर्चा पम्पलेटहरू होइन या के भन्छ बोर्डहरू टाँस्न आयो भने तपाईँ प्रतिकार गर्नु चाहिँ गर्नुहुन्न?
हामी सिधै च्यातिदिने हो। हामी त्यस्तो बोटहरू च्यातिदिन्छ, जस्तो उनीहरूले ल्याएर प्लेनहरू राख्छ भने हामी गेटहरू बन्द गरिदिन्छ। हामी त गर्दै गर्दैनौँ, त्यो त दिँदै दिँदैन, हाम्रोबाट हुँदै हुँदैन। नेताको नाममा हाम्रो एयरपोर्ट हुँदै हुँदैन।
बहिनी नमस्ते, तपाईँ के भन्न चाहनुहुन्छ यो सुकेटार विमानस्थललाई चाहिँ एउटा व्यक्तिको नाममा परिवर्तन गर्न नेपाल सरकारले एउटा कुचेष्टा गरिरहेको छ होइन, यसको विषयमा तपाईँको थोरै राय सुनाउनु न।
त्यस्तो चेन्ज चाहिँ गर्नु मिल्दैन। हाम्रो पहिलेदेखि नै, म जन्मेदेखि नै थाहा भएको सुकेटार हो, त्यही भएर एक्कासी चेन्ज भएछ यो चाहिँ हामीलाई पनि थाहा थिएन। हिजो उता भन्दाखेरि चाहिँ मलाई थाहा भएको हो। यो चेन्ज गर्नु चाहिँ मिल्दैन, यसरी सार्न चाहिँ मिल्दैन। हामी जन्मेदेखि नै सुकेटार भनेर चिनेको, यो चाहिँ एकमात्र रमणीय स्थल हो होइन, त्यही भएर हाम्रो चाहिँ सुकेटारै चाहिन्छ। यो रविन्द्र ऊ चाहिँ मिल्दैन होइन, पर्यटन मन्त्री हो तर पनि अब उहाँलाई हामीले रेस्पेक्टै गर्छौँ, तर त्यस्तो मिल्दैन क्या, नाम चाहिँ चेन्ज गर्न मिल्दैन। उहाँको लागि पनि उता के अरे पाथीभरामा के अरे त्यहाँ मरेको ठाउँमा ठाउँ दिएको छ अरे, ठाउँ उसको नाम यो खै के भनेर दिएको छ अरे त्यो ठाउँलाई होइन, तर यो सुकेटारलाई चाहिँ मिल्दैन क्या, सुकेटारलाई चाहिँ मिल्दैन।
सुकेटार विमानस्थललाई चाहिँ सरकारले चाहिँ नाम परिवर्तन गरेर व्यक्तिको नाममा सुकेटार विमानस्थललाई चाहिँ एउटा नामाकरण गर्न खोजिराखेको छ। यसलाई तपाईँ के भन्न चाहनुहुन्छ? यसलाई के राय छ तपाईँको?
उहाँहरूको मनले जे चाहनुहुन्छ त्यो कुरा चाहिँ यहाँ सम्भव हुँदैन, किनभने यो ताप्लेजुङको त साझा सम्पत्ति हो। यो पहिलादेखि हामी जन्मिँदा नै यो सुकेटार भनेर चिनेको ठाउँ होइन। आज आएर एउटा नेता या मन्त्री जोसुकै होस्, मन्त्रीलाई त हिजो हामी चिन्दैन थियौँ कि, जब यहाँ एक्सिडेन्ट भयो होइन, उहाँको क्र्यास भएर डेड भएपछि मात्रै हामीले चिनेको हो। र उहाँको नाममा यो हाम्रो पहिलादेखि चलेको ठाउँको नामलाई परिवर्तन गर्न चाहिँ मिल्दैन, किनकि पहिला जे थियो त्यही हुनुपर्छ। जस्तै अब उहाँहरूले चाहिँ परिवर्तन गरेर नाम परिवर्तन गरेर बोर्ड यहाँ स्थापना गर्नु आउनुभयो भने सुकेटारवासी मात्रै होइन, ताप्लेजुङवासी नै होइन,
दर्शकवृन्द, हामीसँग सुकेटार विमानस्थल वरिपरिका बासिन्दाहरू हुनुहुन्छ, उहाँलाई हामी यो कुरा सोध्ने क्रम जारी नै रहेको छ। जस्तो कि अहिले सरकारले चाहिँ सुकेटार विमानस्थललाई नाम परिवर्तन गरी व्यक्तिको नाममा, रविन्द्र अधिकारीको नाममा चाहिँ बनाउनुपर्छ भनिराखेको छ, यसमा तपाईँहरूको के राय छ?
पहिला पनि अब सुकेटार विमानस्थल नै थियो। सुकेटार विमानस्थल भनेपछि अब यो सुकेटारै रहोस् भन्ने छ। हाम्रो चाहिँ कुनै पनि व्यक्तिको नाममा अहिले परिवर्तन गर्न पाइँदैन। ताप्लेजुङवासीको यो साझा सम्पत्ति हो, यसलाई कसैले पनि एउटा नेताको नाममा यसलाई लेखन गर्न पाइँदैन।
दर्शकवृन्द, यति बेला हामी चाहिँ ताप्लेजुङ सुकेटारको विमानस्थलमा, सुकेटार विमानस्थलमा आएका छौँ। सुकेटार विमानस्थललाई नाम परिवर्तन गरी रविन्द्र अधिकारी बनाउने सरकारको निर्णयप्रति ताप्लेजुङवासीले फेसबुक अथवा सामाजिक सञ्जालबाट विरोध जनाइराखेका छन्। त्यस्तै गरी हामी यहाँ आएका छौँ आज। सुकेटारवासीहरू चाहिँ के भन्नुहुन्छ यो विषयमा, उहाँहरू कतिको आक्रोश हुनुहुन्छ, उहाँलाई केही कुरा सोध्नेछौँ। नमस्कार। लक्ष्मी सरकारले एउटा कस्तो अचम्मको कुरा यति बेला ल्याएको छ नि, जस्तो कि सुकेटार विमानस्थललाई चाहिँ नाम परिवर्तन गरी व्यक्तिको नाममा राख्ने निर्णय गरिराख्दाखेरि हजुरलाई कस्तो भइरहेछ यति बेला?
खासमा भन्नुपर्दाखेरि हामीले स्थानीयवासीले भन्नुपर्दाखेरि सुकेटार विमानस्थललाई व्यक्तिको नाममा त अब आउनु भएन है। अब जहाँसम्म लाग्छ सुकेटार विमानस्थल परापूर्व पहिले 2028 सालदेखि सुरु भएको एयरपोर्ट भन्न सुरु भएको, अहिले पिच भएको लगभग 5-7 वर्ष भयो। अहिले धान मार्केट बनाउने क्रममा अझै छ। भनेपछि अब अहिलेसम्म अहिले हामीले चिन्दै आएको सुकेटार विमानस्थल ताप्लेजुङको सुकेटार विमानस्थल भनेर चिनिँदै आएको छ। अब आएर तपाईँको 81 सरकारको निर्णयअनुसार अथवा सरकारको कि अब के को निर्णय अनुसारले एकैचोटि बजेट भाषणमा चाहिँ यो 81 रविन्द्र अधिकारी विमानस्थल राख्न पाइँदैन जस्तो लागेको छ हामीलाई। अब कसरी राखियो, के भएर राखियो, कुन आधारमा राखियो भन्ने कुरा चाहिँ हामीलाई त्यति स्पष्ट रूपमा छैन। हामीले जहाँसम्म लाग्छ यो अहिले सामाजिक सञ्जालमा आए अनुसारले, फेसबुकमा देखेको अनुसारले चाहिँ हामीले सुकेटार विमानस्थललाई चाहिँ रविन्द्र अधिकारी विमानस्थल राखेको छ अरे भन्नमा आएको छ।
जस्तो कि यो त एउटा गलत निर्णय भयो होइन, जस्तो कि एउटा पूर्वको पहिचान ताप्लेजुङ सुकेटार विमानस्थल भनेर धेरैले चिनेको ठाउँलाई यसरी परिवर्तन गर्नलाई सरकारले गरेको जोडलाई चाहिँ ताप्लेजुङवासीले एकदमै धेरै विरोध जनाइराखेका छन् र तपाईँ पनि यसमा सहमत हुनुहुन्छ?
यो तपाईँको आफ्नै जिल्ला, यही ताप्लेजुङ जिल्लामा जन्मिएका नेताहरू कुनै अति मदन भण्डारीसम्मको नाम आएको भए, मदन भण्डारी विमानस्थलसम्म राखेको भए नि हामीलाई चित्त बुझ्थ्यो। तर यो कहाँ पोखरा, कास्की पोखराको रविन्द्र अधिकारी भन्ने त नाम हामीले एकचोटि त्यो पर्यटन मन्त्री हुँदा मात्रै सुनेका थियौँ। अब 81 पाथिभरामा आउँदाखेरि हेलिकप्टर क्र्यास भएर उहाँको दुर्घटना भयो अरे, अनि उहाँको लास मात्रै ल्याएर, उहाँको लास जुन ल्याएर यो उहाँको दुर्घटना भयो, यो त हामी पनि दुःखी छौँ। र उहाँको लास ल्याएर 81 यहाँ एयरपोर्टमा राख्दाखेरि राखेकै आधारमा चाहिँ सुकेटार विमानस्थललाई रविन्द्र अधिकारी विमानस्थल राख्न पाइँदैन जस्तो लाग्छ। यसको चाहिँ घोर भर्सना गर्छौँ हामी।
यो सुकेटारलाई चाहिँ नेपाल सरकारले चाहिँ अब रविन्द्र अधिकारी नाम राख्न खोजिरहेको छ दिदी होइन, तपाईँ के भन्न चाहनुहुन्छ यसको विषयमा? नेपाल सरकारप्रति तपाईँको कस्तो आपत्ति छ, थोरै बताइदिनुहोस्।
अब यो सुकेटार त कहाँ रविन्द्र सुकेटार बनाउँदा हुन्छ र, पहिलेदेखिको सुकेटार हो हाम्रो सुकेटार। त्यो त हामी त मान्दैनौँ।
जबकि तपाईँलाई यो कति सालको हुँदाखेरि, तपाईँ कति सालको हुँदाखेरि चाहिँ यो सुकेटार भनेर तपाईँले चिन्नुभयो? तपाईँको बुबा मम्मी बाजेदेखि चिन्नुभएको कि भर्खर चिन्नुभएको?
खै म जन्मेदेखिको सुकेटार, अब यो सुकेटारै थियो र भनिरहेको छ।
यसलाई चाहिँ अहिले नेपाल सरकारले चाहिँ अब रविन्द्र अधिकारी जुन एउटा पर्यटन मन्त्री हुनुहुन्थ्यो पहिला होइन, पाथिभराको छेउमा चाहिँ क्र्यास भएर बित्नुभयो, उहाँको नाममा चाहिँ यो सुकेटारलाई चाहिँ अब रविन्द्र अधिकारी नामकरण दिन सरकारले एउटा कुचेष्टा गरिरहेको छ।
त्यतिखेर त अब हामीहरू बोल्नु सक्छौँ नि, यो हाम्रो सुकेटार हो, सुकेटार एयरपोर्ट भनिरहेछ, अब यो नाम कसरी चाहिँ बदलिन्छ होला र?
ताप्लेजुङ सुकेटार विमानस्थललाई नाम परिवर्तन गरी व्यक्तिको नाममा चाहिँ नामाकरण गर्न खोजिराखेको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब यस्तो एक्लै निर्णय लिएको जस्तो भइरहेको छ अहिले चाहिँ। यो सबै जिल्लावासी सुकेटारवासीलाई सोधेर केही बुझेर उनीहरूको मनको भावना बुझेर निर्णय लिएको भए केही राम्रो हुन्थ्यो होला। सबैको मनको भाव बुझेर आफै आफै निर्णय गर्नु जनताको मनमा
दर्शकबिन, फेरि पनि हामी यहाँ सुकेटारका स्थानीय जनताहरूसँग हामी यहाँ विभिन्न राय सुझावहरू लिने क्रममा एकजना यहाँ स्थानीय व्यवसायी हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्न चाहन्छौँ। हजुर, तपाईँलाई कार्यक्रममा स्वागत छ। तपाईँ यो सुकेटार तपाईँको बाजेको पालादेखि नै सुकेटार विमानस्थल भनेर जुन नामाकरण गरिएको छ, अहिले सरकारले चाहिँ यसलाई चाहिँ रविन्द्र अधिकारी नामाकरण गर्नुपर्छ भनेर एउटा कुचेष्टा गरिरहेको छ, यसको विषयमा तपाईँको के छ राय सल्लाह?
मेरो पनि अब भनाइ र मेरो सोचाइअनुसारले चाहिँ त्यो अलिक गलतै जस्तो लाग्छ मलाई। किनभने यो अब उहिलेदेखिकै जुन एउटा अब नाम छ होइन, त्यो नाम नै एकदमै सही हो जस्तो लाग्छ मलाई। किनभने यो व्यक्तिको नाममा र अनि यो जुन एउटा स्वर्गीय भन्ने एउटा राखेको छ मान्छे होइन, बितिसकेको नाममा चाहिँ यो नाम राख्नु भनेको चाहिँ मेरो लागि पनि एउटा यो चाहिँ मलाई बेठिक नै लाग्यो।
एउटा ताप्लेजुङ जिल्लाको सिङ्गो जनतामाथि एउटा ठाडो प्रहार गरेको अनुभूति गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ तपाईँ?
म त्यही भन्छु, म पनि त्यही नै भन्छु। तर जति पनि अहिले जुन यो हाम्रो आश्रयमा छ नि त्यो नयाँ भन्ने ठाउँमा, त्यो एयरपोर्टमा, त्यहाँ चाहिँ अब ठिकै होला नयाँ नाम, नयाँ ठाउँमा नयाँ नाम राख्नुलाई। तर हाम्रो यहाँको चाहिँ अब पुरानै उहिलेदेखिकै यो जुन एउटा सुकेटार भन्ने विमानस्थल भनेर राखेको छ, त्यसैमा नै मलाई सही लाग्छ हौ।
दर्शकवृन्द, हामी चाहिँ सुकेटार विमानस्थलको नामलाई परिवर्तन गरी